नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी मानसिक अस्पताल लगनखेलमा छौँ। हामी जो मानसिक समस्याले सताइरहेको छ, मनोपीडा बढिरहेको छ, मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू भइरहेको छ, कसै नयाँ समस्या भएको छ, कसैलाई पुरानो औषधि चलाइराख्नु भएकोहरूले चाहिँ मानसिक अस्पताल लगनखेल आउनुहोस् है। मानसिक अस्पताल लगनखेल खुल्ला छ, इमर्जेन्सी खुल्ला छ। यहाँ चाहिँ तपाईँहरूले अब औषधि म्यानेज गर्नु पऱ्यो भने साइकेट्रिस्ट पनि उपस्थित हुनुभएको छ। तपाईँहरूलाई कुनै पनि कुराले काठमाडौँ आसपास रहनुभएका, विशेष गरी अब काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा अलिक टाढाकै हुनुहुन्छ भने एम्बुलेन्सबाट चढेर भए पनि आउनुहोस्। तपाईँ आफूलाई एकदम सुसाइडको विचार आइसकेको छ भने, अथवा तपाईँलाई एकदम डर बेचैन बढेको छ भने, तपाईँलाई एकदमै असहज स्थिति छ भने तपाईँहरू पीडा सहेर नबस्नुहोस्। औषधि मिलेको छैन भने पनि आउनुहोस्। तपाईँलाई सपोर्ट गर्नको लागि एकदम सबैजना तयार हुनुहुन्छ। तपाईँहरूले साइकोलोजिकल सपोर्ट चाहिएको छ भने म पनि दिइराखेको छु। यहाँ पनि साइकोलोजिस्टहरू पनि हुनुहुन्छ होला। तपाईँहरूले चाहिँ आफू चाहिँ औषधि नमिलेर छटपटिराखेको धेरै फोन आइरहेको छन्। विशेषतः नयाँ यो कोरोनाको सन्तासका कारणले भएका एन्जाइटीहरू, कसैलाई डिप्रेस भइरहेका छन्, कसैलाई एकदम एडजस्ट गर्नै समस्या भइरहेको छ, कसैलाई चाहिँ इन्सोमेनिया, अनिन्द्रा भएको छ, इन्सोमेनियाहरू भइरहेका छन्, कसैलाई आफ्नो प्रकारका एन्जाइटी, आफ्नो प्रकारका डिप्रेसनहरू भइरहेका छन् भने तपाईँहरू सिधै हस्पिटल आउनुहोस्। तपाईँहरूलाई एकदम राम्रो सुविधा छ, एकदम राम्रो सपोर्ट छ। एडमिसन गर्नु पऱ्यो भने एडमिट गरिदिनुहुन्छ। तपाईँहरू सहेर तडपेर चाहिँ नबस्नुहोस्। नयाँ वर्षको आज शुभकामनाका साथ म यो भिडियो तयार गर्दैछु र तपाईँलाई एकदमै आपत पऱ्यो भने, अझै थप जानकारी चाहियो भने म बासु आचार्यलाई 9851177320मा फोन गर्नुहोस् भन्दै मैले बिदा माग्छु। नमस्कार।